नमस्कार। आजको विषयवस्तु रहन गएको छ कस्ता खालका व्रतहरू यो शुक्र अस्त भएको बेलामा बस्नुहुन्छ, गुरु अस्त भएको बेलामा बस्नुहुन्छ, पहिलेदेखि कन्टिन्यू गर्दै आएको अथवा चाहिँ नि पहिलेदेखि गर्दै आइरहेको चाहिँ नि व्रतहरूले भनौँ न चाहिँ व्रतहरूले फल दिन्छन् कि दिँदैन, व्रतहरू बस्न हुन्छ कि हुँदैन, नयाँ व्रतहरू सुरु गर्दा के हुन्छ, कस्ता खालका व्रतहरू अथवा कस्ता खालका कर्महरू गर्नुहुन्छ। जस्तै धेरैजनाले प्रश्न गर्नुहुन्छ पास्ने गर्न हुन्छ कि हुँदैन, विदेशबाट व्यक्ति आउँदैछ श्राद्ध गर्न हुन्छ कि हुँदैन, विदेशबाट व्यक्ति आउँदैछ विवाह गर्न भनेर 20 गते आउँदैछ, अब 25 गते हामीले विवाह गर्न भनेको, अथवा चाहिँ नि भनौँ न अक्षय तृतीयाको दिन आउँदैछ 28 गते, त्यो अक्षय तृतीयाको दिनमा हामीले चाहिँ कामहरू गर्न हुन्छ कि हुँदैन, यी विविध प्रश्नहरूको चाहिँ नि उत्तरहरू खोजिरहनु भएको छ। प्रश्नहरूको उत्तरहरू चाहिँ तपाईँले फोन मार्फत खोजिरहनु भएको छ। त्यसै कारणले गर्दाखेरि पनि मैले यो भिडियो बनाइरहेको छु तपाईँहरूलाई चाहिँ नि भनौँ न सहज होस् भनेर। 2081 सालको वैशाख महिनाको 16 गतेबाट चाहिँ शुक्र अस्त भइरहेको अवस्था छ। बिहानको 10 बजेर 16 मिनट पछाडिबाट शुक्र अस्त भइरहेको अवस्था छ। यो शुक्र अस्त चाहिँ नि कहिलेसम्म रहन्छ त भन्दाखेरि जेठको 19 गते चाहिँ यो शुक्र अस्त असार महिनाको 21 गते शुक्रबारकै दिन चाहिँ उदित हुँदैछ। त्यसको बिचमा फेरि जेठ महिनाको 19 गतेबाट वैशाख महिनाको 25 गतेबाट जेठ महिनाको 19 गतेसम्म फेरि गुरु अस्त भइरहेको अवस्था छ। यो समय भनेको भयङ्कर विकराल खालको अवस्था पनि मान्न सकिन्छ, किनकि यस्तो अवस्थाले के चाहिँ भान गर्दछ भन्दाखेरि गुरु र शुक्र एकैचोटि अस्त भइरहेको अवस्था छ। अहिले चाहिँ नि शनि र मङ्गलको चाहिँ नि अहिले शासन सत्ता चलिरहेको अवस्था छ। अब भौममा चाहिँ भौम अर्थात् चाहिँ नि मङ्गल चाहिँ आगोजनित ग्रह भनौँ न, एक प्रकारले रातो वर्ण भएको आगोजनित ग्रह चाहिँ राजा भएर बसिरहेको छ भने चाहिँ वायुजनित ग्रह चाहिँ मन्त्री भएर बसिरहेको अवस्था छ। एउटा आगो एउटा हावा। अहिले धेरैभन्दा धेरै चाहिँ आग लागेका घटनाहरू तपाईँले कति सुन्नुभएको छ, कति सुन्नुभएको छ। यसो भएको कारणले गर्दाखेरि पनि यो अवस्था अलि विकराल खालको अवस्था छ। अब मैले कुरा गर्दै थिएँ, व्रतहरूको कुरा गर्दै थिएँ, म केही प्रसङ्गलाई चाहिँ अन्यत्र लगाएँ। व्रतहरू कस्तो व्रतहरू हामीले गर्न हुन्छ हुँदैन भन्ने प्रसङ्गमा थिएँ भने तपाईँ हाम्रो च्यानलमा पहिलोपटक आउनुभएको छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। च्यानललाई सब्सक्राइबको साथमा रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला, ताकि यस्तै यस्तै खालका जीवन उपयोगी भिडियोहरू तपाईँ समक्ष हामीले अवश्य पनि तपाईँ समक्ष प्रस्तुत गर्नेछौँ। भने यदि ज्योतिष तथा वास्तु सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने स्क्रिनमा दिएका नम्बरहरूमा तपाईँले फोन सम्पर्क गर्न सक्नुहुनेछ अथवा म्यासेज गर्न सक्नुहुनेछ, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न सक्नुहुनेछ। व्रत कस्तो खालको व्रत, जस्तै हामीले रविबार अर्थात् चाहिँ आइतबारको व्रत गर्छौँ, सोमबारको व्रत, मङ्गलबारको व्रत, बुधबारको, बिहिबारको, शुक्रबारको, शनिबारको, हामीले बारहरूका व्रत गरिरहेका छौँ, ग्रहका व्रतहरू गरिरहेका छौँ। अब कसै कसैले पूर्णिमाको व्रत गर्नुहुन्छ, कसै कसैले एकादशीको व्रत गर्नुहुन्छ, कसै कसैले भौमाष्टमीको व्रत गर्नुहुन्छ, कसै कसैले प्रदोषको व्रत गर्नुहुन्छ, कसै कसैले चाहिँ नि शिवजीको भनेर प्रदोषको व्रतहरू इत्यादिहरू व्रतहरू गर्नुहुन्छ, र कसैले चाहिँ नि एक छाकी खाने, एक छाक नखाने, नुन नखाने इत्यादिहरू आफआफ्नो तरिकाले कसैले ग्रहजनित छ, कसैले भगवान जनित छ, कसैले के छ चाहिँ व्रतहरू गरिरहनु भएको छ भने यदि तपाईँले कस्तो खालको व्रत गर्न उचित हुन्छ त, त्यो व्रतले फल कस्तो अवस्थामा दिन्छ भन्दा यदि तपाईँले पहिल्यैदेखि नै व्रत गर्दै आउनु भएको छ, 2080 अथवा चाहिँ 2079 तिरबाट नै तपाईँले चाहिँ व्रत गर्दै आउनु भएको छ र साङ्ग्यता गर्नुभएको छैन भने त्यो व्रतलाई प्रत्येक बारमा गरिने व्रत, प्रत्येक एकादशी गरिने व्रत, प्रत्येक भनौँ न चाहिँ नि त्योभन्दा अगाडि अस्त हुनुभन्दा अगाडि नै तपाईँले व्रत गरिसक्नु भएको छ भने त्यसैलाई कन्टिन्यू गर्दै हुनुहुन्छ भने अर्थात् लगातार व्रत गरिरहनु भएको छ, बिचमा खण्डित गर्नुभएको छैन भने तपाईँले व्रत गर्न मिल्छ। त्यसलाई नित्य कर्म अन्तर्गत हामीले लिने गर्दछौँ। कसरी नित्य कर्म हुन सक्छ त भन्दाखेरि तीनवटा कर्महरू हुन्छन्, एउटा काम्य कर्म, एउटा नैमित्तिक कर्म र अर्को नित्य कर्म। यी तीनवटा कर्महरूमध्ये हामीले गर्न हुने कर्म भनेको नित्य कर्म गर्न मिल्छ र अर्को नैमित्तिक कर्म गर्न मिल्छ।
काम्य कर्महरू हामीले गर्नु हुँदैन र गर्यो भने त्यसको फल हामीले प्राप्त गर्न सक्दैनौँ। फल प्राप्त नहुने शून्यस्य फलम शून्यम। हामीले यदि चाहिँ शून्य फल नै प्राप्त गर्ने हो भने किन काम गर्ने, किन खर्च गर्ने, हैन? अब समय पनि किन वेस्ट गर्ने? त्यसो भएको हुनाले नगर्दा नै बेस्ट हुन्छ। त्यसो भएको हुनाले जस्तै चाहिँ हामीले वैशाख महिनामा सुरु गरेका छौँ, 16 गतेभन्दा अगाडि नै हामीले यदि व्रत सुरु गरिसकेका छौँ भने त्यो व्रत गर्न हुन्छ। एकादशी इत्यादि जनित व्रतहरू जुनसुकै व्रतहरू पनि गर्न हुन्छ, तर 16 गतेभन्दा पछाडि यदि हामीले सुरु गरेका हौँ भने हामीले गर्नु हुँदैन। र यदि 16 गतेभन्दा अगाडि गरेका व्रतहरू फेरि हामीले यो समयमा 2081 वैशाख महिनाको 16 गतेदेखि असारको 21 गतेसम्म हामीले चाहिँ नि व्रतलाई छोड्न पनि हुँदैन, आरम्भ गर्न पनि हुँदैन र छोड्न पनि हुँदैन। र यस्तो भएको हुनाले तपाईले यदि चाहिँ व्रतको आरम्भ गर्ने प्रयत्न गर्नुभएको छ भने पहिले नै गर्दा राम्रो हुन्छ र पछि गर्दा उचित हुँदैन, फल प्राप्त हुँदैन र चाहिँ यो बीचमा छोड्न पनि हुँदैन। यदि अब नैमित्तिक कर्म कस्तो हुन्छ त भन्दाखेरि जस्तै बच्चा जन्मियो, न्वारन गर्नु पर्यो भने न्वारन गर्न हुन्छ, शुक्र अस्तले केही पनि गर्दैन। मान्छेको मृत्यु भयो, दाह संस्कार गर्नुभयो इत्यादि गर्नुपर्ने भयो भने त्यो गर्न मजाले हुन्छ, केही पनि गर्नु पर्दैन। यदि चाहिँ नि त्यही समयमा श्राद्ध पर्छ, व्यक्तिको मृत्यु भएको दिनको हिसाबले चाहिँ श्राद्ध पर्छ भने श्राद्ध गर्न केही पनि हुँदैन, एक साकी बस्न केही पनि हुँदैन। र पास्नी गर्नुपर्ने भयो, अर्थात् चाहिँ हामीले बच्चालाई भात खुवाउने इत्यादि कामहरू गर्नु पर्यो भने त्यो कामहरू गर्न हुन्छ, केही पनि हुँदैन, यसमा कुनै प्रकारको दोषहरू लाग्दैन। अब गर्न नहुने के हो त भन्दाखेरि जस्तै चाहिँ नयाँ काम गर्दैछौँ, ठुल्ठुलो चाहिँ कामको सुरुवात गर्दैछौँ भने यो समयमा नगर्नुहोस्, यसले तपाईँलाई लाभ दिँदैन। नगएको तीर्थ नजानुहोस्, दर्शन नगरेका भगवानलाई दर्शन पहिलो पटक दर्शन नगर्नुहोस्, ताल तलैया कुलेसाहरू खन्ने पुण्यका कामहरू गर्ने यी कामहरू नगर्नुहोस्, माङ्गलिक कर्म विवाह व्रतबन्ध चौरासी इत्यादिहरू कामहरू नगर्नुहोस् र विवाह व्रतबन्धको साथसाथमा चाहिँ नि चूडाकर्म इत्यादिहरू कर्महरू पनि नगर्नुहोस्। र चाहिँ तपाईँले गर्न इच्छा छ अर्थात् चाहिँ भाकल पुरा गर्नुपर्ने छ, यो समयमा घुम्ने ओर्ने इत्यादि गर्ने समय पनि हो। यदि तपाईँ भाकल पुरा गर्ने सोचमा हुनुहुन्छ भने 2081 सालको वैशाखको 16 गतेबाट असारको 21 गतेसम्म तपाईँले भाकल पुरा गर्न पनि नजानुहोस्। कुनै देवी देवताहरूको भाकल छ, यस्तो होस् उस्तो होस् भनिएको छ, अथवा चाहिँ भाकल पनि नगर्नुहोस्। त्यो बेलामा गरेको भाकलले पनि तपाईँलाई पूर्ण फल दिँदैन। त्यसो भएको हुनाले तपाईहरूले चाहिँ नि यो समयमा यी कर्महरू गर्नुभयो भने तपाईँलाई अवश्य पनि भनौँ न चाहिँ नि लाभ प्राप्त हुने छैन। त्यसो भएको हुनाले यी काम्य कर्म, नैमित्तिक कर्म र अर्को चाहिँ नि नित्य कर्म मध्ये काम्य कर्म यस्तो होस् यस्तो प्राप्त होस् भनेर गरिने कर्म नगर्दा नै बेस हुन्छ। गर्नुभयो भने तपाईँका लागि लाभ हुँदैन। लाभ नहुने कर्म गरेर कुनै पनि फाइदा छैन। यदि तपाईँलाई कुनै पनि कर्महरू गर्नु परेको छ अथवा चाहिँ ग्रह शान्ति इत्यादिहरू गर्न हुन्छ कि हुँदैन भन्ने जिज्ञासा पनि हुन सक्छ। ग्रह शान्ति इत्यादिहरू गर्नका लागि मन्दिर मठ मन्दिरहरूमा गएर ग्रह शान्तिहरू गर्न उचित देखिन्छ, किनभने त्यहाँ भगवानको नित्य वास भइरहेको हुन्छ र त्यहाँ भगवानलाई आह्वान गर्नु पर्दैन। त्यो भएको हुनाले पनि हामीले त्यो समयमा चाहिँ गर्न सक्छौँ, मन्दिरमा गएर गर्न सक्छौँ यदि चाहिँ नि ग्रह शान्ति इत्यादिहरू, नत्र भने हामीले गर्न हुँदैन र घरमा गर्ने कामहरू नगर्दा राम्रो हुन्छ। अब अक्षय तृतीया परेको छ, यो अक्षय तृतीयाको दिन त विवाह व्रतबन्ध इत्यादिहरू हामीले सधैँ गर्थ्यौँ भनेर भन्नुहुन्छ भने यो वर्ष भने गर्न मिल्दैन। तर चाहिँ नि पुण्यको काम भनेको अब चाहिँ चिसो पानीहरू बाँड्ने, सर्बतहरू बाँड्ने, त्यसको आफ्नै कथा छ, ती कामहरू चाहिँ तपाईँले गर्न सक्नुहुनेछ। भने यदि चाहिँ कुनै पनि कर्म गर्दै हुनुहुन्छ भने नजिकको व्यक्ति, नजिकको पण्डितजीसँग, विज्ञ व्यक्तिसँग अथवा हाम्रो स्क्रिनमा दिएको नम्बरहरूमा तपाईँले फोन सम्पर्क गर्नुभयो भने पनि तपाईँले पूर्ण रूपमा जानकारी पाउन सक्नुहुनेछ भन्दै आजको भिडियोबाट म ज्योतिषाचार्य गोविन्द पाण्डे पनि बिदा हुन्छु। हस्त नमस्ते, तपाईँको दिन शुभ रहोस्। कुनै पनि जिज्ञासा छन् भने फोन गर्न सक्नुहुनेछ, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी गराउन सक्नुहुनेछ।